Oh, here I come. Oh, here I come. Oh.
Hello guys, good morning. Welcome back to my channel after a long time, huh? After a long time. अब अलिकति टाइम लाग्यो क्या है, अलिकति मिलाएर बुझ ल, अलिकति टाइम लाग्यो दाइलाई चाहिँ भिडियो हाल्नलाई होइन, टाइम लाग्यो। के हो के हो यो फेरि? तिनवटा आँखा प्लस मेरो दुईवटा आँखा, पाँचवटा। अब दाइको त भिजन त खत्रै हुने भयो त यार। ल ठिक छ। अनि धेरै भयो भिडियो सिडियो पनि हालिरहेको थिएन, अनि त्यसपछि तिमीहरूको माया पनि लागिरहेको थियो, केटाकेटीहरू के छ कस्तो छ भन्न नपाएको धेरै भइरहेको थियो होइन। हेर्न पनि धेरैले हेर्दैन मलाई थाहा छ, त्यही पनि जतिले पनि हेर्छ मायाले हेरिदिन्छ मलाई थाहा छ होइन। अनि धेरै भएको थियो भिडियो नहालेको, त्यही भएर आज चाहिँ हालिदिउँ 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 भन्ने भयो क्या। किनभने चाहिँ अब शनिबार हो नि त, आज शनिबार हो। अनि शनिबार चाहिँ मलाई चाहिँ के गरौँ के गरौँ हुन्छ क्या, अब बन्द हुन्छ यहाँ चाहिँ होइन, सबै बन्द हुन्छ। अनि के गरौँ के गरौँ भइरहेको बेला चाहिँ मैले चाहिँ भिडियो सिडियो हालिदिन्छु भनेर सोध्छु होइन। सब बन्द छ, सब बन्द केटाकेटीहरू सब बन्द।
बडा हरामी हो बेटा।
अनि तिमीहरू धेरैलाई जिज्ञासा थियो नि दाइले के टिटिट पार्छ भन्ने, यो हो क्या टिटिट पार्ने चाहिँ, यसरी चाहिँ टिटिट हुन्छ होइन। अनि यो टिटिट हो। अनि यहाँ चाहिँ यो क्यास्ट्रोल हाम्रो यो तेल सेलहरू के के छ होइन, यस्तो छ। नो स्मोकिङ होइन, ओन्ली अथराइज पर्सन। किनकि
ऐसे तो नहीं होता है।
ओहो यो चान्सा मुखडा चेहरा, चेहरा हो के भन्छ अरे, चेहरा होइन, चेहरा और चेहरा, चेहरा। ए यो दाइको चाहिँ दादाको चाहिँ चान्सा मुखडा चेहरा, चेहरा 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 चेहरा, it's a चेहरा होइन। तिन आँखाले त यो केटाकेटीहरू खतरा खिच्दो रहेछ त यार, हे त्यत्तिकै त तिन आँखाले पपुलर रहन्छ क्या, तिन आँखाले त वाइल्डै खिच्दो रहेछ नि त। आमामा झन् 13 14सम्म त थाहा भएन, यो 15 आएपछि त झन् वाइल्डै खिचिदिँदो रहेछ क्या 15ले चाहिँ है। फेरि दादा चाहिँ अनि फेरि ट्याङ्ग 15 हानिदिएको नि त दादाले होइन। तिमीहरूले यस्तै नै हेर हौ, किनभने चाहिँ मैले अगाडिबाट बनाइरहेको छु कि अहिले चाहिँ, अनि गफ हान्दै अनि तिमी अगाडि पनि बाटो पनि त हेर्नु पऱ्यो नि त, अनि म लड्दै हो भने चाहिँ कसले आएर उठाउने मलाई। ल मा यता पनि ब्लक छ यार। ओहो त्यत्तिकै त तिन आए पपुलर भएर हेर्न रहेछ क्या। अब मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो है, सिधा कुरा होइन। मलाई त म यो तिन आँखे त कहिले चला पनि थिएन, तर बल्ल थाहा भयो क्या तिन आँखे आम्मामामा के साह्रो हो र भनेको। अझ बाहिर त यहाँ त लाइट छैन र त्यस्तो चमक देखिँदो रहेछ, लाइट भयो भने त वाइल्ड होला यार।
कौन है ये लोग? कहां से आते हैं ये?
आमामा केटाकेटी तिन आँखेले त वाइल्डै खिच्दो रहेछ, के हो र। दाइले कङ्ग्रेचुलेसन चाहिँ भन्न नभुल है तिमीहरू, कमेन्टमा गएर चाहिँ, कमेन्ट सेक्सनमा गएर चाहिँ दाइले 15 लिएकोमा चाहिँ कङ्ग्रेचुलेसन भन्न नभुल नि फेरि है। तिमीहरूलाई चाहिँ अब के देखाउनु कि है, के देखाउनु र। यसले त मेरो त दारीको टुप्पाहरू पनि निकालिदिँदो रहेछ यार, त्यट खतरा रहेछ यो त यार। अनि मैले चाहिँ अहिले फ्रन्टबाट चेक गरिरहेको छु कि, किनकि ब्याकबाट पनि अघि गरेको, म भित्र अँधेरोमा थिएँ, ब्याकबाट पनि गर्छु एकचोटि है, कस्तो देखिँदो रहेछ हेरौँ न। Because it is fucking 15, fucking 15 है फेरि fucking 15. It's not like 12, 13 and 14. It's directly 15. Oh my god. It just, oh, fuck. यो मेरो रियल अनुहार हो त के के हो बनाएको है दाइले फेरि यस्तरी आयो भने त फेरि। अनि यता आएछ के हुँदो रहेछ र? ल ड्याम। काले काले केटाले, काले केटाले। ब्याकबाट पनि दामी आउँदो रहेछ यार, ल हेर त आमामा। यो चाहिँ के हो तिमीहरूलाई थाहा होला नि त होइन। अब त दसैँ तिहारको मासु पनि भ्याइहाल्ला, अब त्यही खाएर त हाल तिमीहरू। फर्सी, इट्स फर्सी होइन।
यो चाहिँ अनार हो, तर यो फल्ने कहिले भन्ने सोचिरहेको छु कि मैले, कहिले फल्छ भनेर, किनकि यो उहिले लागेको यिनीहरूले अहिलेसम्म फलेको छैन यार। यो फर्सीको मन्टा चाहिँ खाने मै नै हो, अरू यहाँ कसैले खाँदैन। यो फर्सीको मन्टा चाहिँ मैले नै आज हानिदिन्छु। यस्तो छ होइन, पुरा भ्यू चाहिँ यस्तो छ। दाइले तिन आँखा ल्याएर त आम्मामामा, तिमीहरूले त भिडियो त पुरा है यस्तो क्लियर देखिरह होला नि त होइन। हुन त मैले नभने भने तिमीहरूलाई थाहा पाइहाल्थ्यो, किनकि मेरो पहिलाको फोनको क्वालिटी र अहिलेको फोनको क्वालिटीमा वाइल्डै डिफ्रेन्स छ होइन, खतरा डिफ्रेन्स पायो होला तिमीहरूले। त्यही पनि किन तिमीहरूलाई कन्फ्युज पारिदिने भनेर बनाएको होइन। अब हेर है ड्रोन सट है, आमामा यो फेरि ड्रोन सट है, ड्रोन सट फेरि ड्रोन सट आउँछ है फेरि, it's fucking drone shot है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
भजन सुन्नु लाग्यो। ए दादाको औषधि यसरी चट्ट उमालेको पानीमा उहाल्यो होइन, के भन्छ त्यो अदुवा हाल्यो, अनि त्यसपछि यो अजवाइन हाल्यो, अनि जिरा मिक्स गरेर उमालेर प्यालो पानी यसरी। यो चाहिँ तिमीहरूको अहिले दादा चाहिँ एकदम हिलिङ प्रोसेसमा छ नि त, त्यहीको लागि हो यो चाहिँ, बुझ्यौ।
अभी मजा आएगा ना भिड़ो।
अनि म चाहिँ अब पेट्रोलिङ सेट्रोलिङ गरेर आएँ केटाकेटीहरू होइन। अब मेरो काम भनेको यसो हल्का फुल्का लेखापढी हुन्छ होइन, लेख्नुपर्ने हुन्छ। अनि के छ तिमीहरूको हालखबर, के छ, के गर्दैछौ? तिहारको रोटीसोटी त भ्याइयो होला अब पक्कै पनि होइन। आज कति कति हो, हिजो अस्ति पुण्यको मैले मेला देखिरहेको थिएँ, त्यो सारीबाङ मेला सेलाहरू यता यता कता कताहरू होइन। भनेपछि त पुण्यको मेला भएपछि त अब ल ल रोटी पनि भ्याइने बेला भयो नि त। एनिवे सबैलाई माया छ होइन, धेरै भयो भिडियो सिडियो नि हाल्नु पाइरहेको छैन, पाइरहेको थिएन, किनभने चाहिँ म अलिकति चाहिँ बिचमा चाहिँ हस्पिटलाइज भएको थिएँ होइन। हस्पिटलाइज भन्नाले त्यो हस्पिटलमै बसिरहेको चाहिँ होइन, अब त्यही टाइपको हुन्छ नि त, त्यही टाइपकै नै हो। अब बिहान बेलुका टाइपको हस्पिटल चलिरहेको थियो मेरो चाहिँ। अब किन भन्छौ भने चाहिँ दाइलाई चाहिँ अलिकता त्यो जङ्क फुड सङ्क फुडहरू, यो बाहिरको यो फास्ट फुडहरू बढी नै भयो जस्तो भयो भनेर चाहिँ शरीरले भन्यो क्या, शरीरले चाहिँ भन्यो। अनि त्यही भएर चाहिँ मैले लगभग लगभग खाइरहेको थिएन बाहिरी खाना चिजहरू पनि। अनि प्लस हस्पिटलमै थिएँ, यताउता हस्पिटलमा गएको यताउता गरेको होइन, त्यस्तै चलिरहेको थियो। अनि त्यही भएर पनि भिडियो सिडियो हाल्नु पनि त्यो एनर्जी प्लस नभएको टाइपको, अनि टाइम पनि नभएको जस्तो भयो क्या, टाइम पनि नभएको। नत्र मलाई बोल्न त मजा लाग्छ होइन, म बोल्न त बोलिदिन्छु होइन, गफै हान्ने त हो नि, गफै हान्ने हो, तिमीहरूले मेरो गफै सुन्ने हो, मैले अरू के नै दिन सक्छु र, त्यो गफै हान्ने त हो होइन, त्यही हो। अनि केटाकेटीहरू
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
अनि केटाकेटीहरू होइन, ब्याक टु पुरानो फोन होइन। यो मैले चाहिँ अहिले पुरानो फोन युज गरिरहेको छु, किनभने चाहिँ मैले राति चाहिँ चार्ज गर्न भुलेको थिएँ, अनि त्यसपछि चार्ज सार्ज पनि राम्रोसँग गरेको थिएन, अनि त्यही भएर चार्ज लगाएको छु होइन। अनि यो भनेको चाहिँ मेरो अब मर्निङ बिहान हो नि त यहाँ त होइन, 8 बजे, अहिले 9:30 समथिङ भयो, म चाहिँ 8 बजे स्कुलमा आउँछु नि त। अनि यो चाहिँ आयुर्वेदिक औषधि जस्तो हो अरे कि यो चाहिँ बिहान बिहान खाँदा चाहिँ। अनि यसमा हल्का लेमन चाहिँ, लेमन पनि छ मसँग, लेमन थोरै निचार्यो, चिनी सिनी यताउता केही पनि होइन क्या, मात्र थोरै अदुवा हाल्ने अनि थोरै जिरा हाल्ने नै होइन, यति जति जिरा हाल्ने, अनि त्यसपछि थोरै अजवाइन हालिदिने, अनि त्यसलाई उमालेर मजाले भकभक उमालेर अनि थोरै लेमन निचारेर बिहान बिहान 1 लिटर चाहिँ बिहान प्रत्येक दिन ठ्याक्कै त्यो थर्मसमा 1 लिटर जान्छ। 1 लिटर चाहिँ मेरो प्रत्येक दिनको रुटिनै हो क्या। अनि यो खाएको चाहिँ फेरि त्यो कुनै मेथ होइन है, फेरि मेथ चाहिँ होइन, मतलब अब त्यो कसैले यताउता भनेर टाइपको चाहिँ होइन, खुद एमबिबिएस डक्टरैले चाहिँ मलाई चाहिँ सजेस्ट गरेको क्या, किनकि इन्डियाको थियो नि त त्यो डक्टर चाहिँ मलाई जसले चेकअप गरेको थियो। अनि मेरो प्रब्लम भनेको चाहिँ मलाई त्यो स्टोन भएको हो क्या, स्टोन भएको। अनि स्टोन हुँदाखेरि चाहिँ अनि यसरी खायो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उसले भन्दै थियो। अनि मैले ठिकै छ नि त, अब डक्टरले नै भनिसकेको चिज जसले औषधि खा भनेर भन्नुपर्ने ठाउँमा औषधि त उसले दिएकै छ मलाई होइन, औषधि पनि छ मसँग होइन, म पछि देखाउँछु तिमीहरूलाई औषधि खाने बेला, यही भिडियोमा देखाउँछु, अहिले पछि क्लिप हाल्छु होइन। तर औषधि सँगसँगै उसले चाहिँ अनि यसरी खाइस् भने चाहिँ तेरो स्टोन चाहिँ बढ्ने ऊ चाहिँ अलिक कम हुन्छ, रेसियो चाहिँ कम हुन्छ, अनि त्यसपछि तँलाई त्यो पेन सेन हुने पनि हुँदैन। अनि जुन त्यो बढ्ने प्रोसेस हुन्छ नि त, अब डे बाई डे बढ्ने हो नि त त्यो त, अनि त्यो चाहिँ अलिक कम हुन्छ अनि रोक्छ। अनि यसले चाहिँ एकदमै यो हिल गर्नलाई चाहिँ एकदमै उ गर्छ, हेल्प गर्छ यसरी खाइस् भने चाहिँ। अझ यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ के रहेछ भनेपछि हाम्रै घर गाउँमा अब हाम्रै घरमा हुने चिज, अब तुलसीको मठ त सबै घरमा छ नि त, इभन मेरै घरमा पनि छ होइन। अनि त्यसपछि त्यो तुलसीको पत्ता चाहिँ दुई तिनवटा पत्ता चाहिँ हालेर यसमा हालेर खायो भने चाहिँ बवाल दामी हुँदो रहेछ क्या। उसले नै भनेको मलाई चाहिँ, डक्टरले नै भनेको होइन। अनि उसँग सोध्या भएर नै र उसले भन्या भएर नै मैले यसरी खाइरहेको हो। अब नत्र त्यो बाजे बजेको कुरा सुन्नेवाला त होइन म, अब तर अब राम्रो हुन्छ भने त खाइदिउँ न त भनेर खाइरहेको हो। तिमीहरू पनि खाऊ होइन, तिमीहरू पनि खाऊ, किनकि यो बिहान यो चिया सिया खाने बानी हुन्छ नि, म त चिया कहिले पनि खाँदैन, मलाई जाडो गर्मी जुनसुकै सिजन भयो भने जसले मलाई चिन्छ उनीहरूलाई थाहा छ दिपेशले कहिले चिया खान्न भन्ने, मलाई चिया खाने बानी नै छैन। अब कहिले कसो कहिले कसो पहिला पहिला टाइममा धेरै वर्ष अगाडि चाहिँ स्कुल पढ्ने टाइममा चाहिँ अलिकति त्यस्तै त्यस्तै होइन, चियासँग होइन खाने बेला चाहिँ खाइन्थ्यो टाइपको एक दुईचोटि चाहिँ, मतलब कहिले कसो केटाहरूसँग बसेको बेलामा चाहिँ चियासँग खाने बेला चाहिँ खाइन्थ्यो टाइपको हो। तर अहिले चाहिँ अहिले चाहिँ यो चिया सिया यो खाने चाहिँ म गर्दैन, चिया त अब पहिल्यैदेखि खान्थेन, स्या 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 पनि केही पनि होइन, एकदम केही नखाने होइन, शुद्ध शुद्ध हो दादा चाहिँ होइन। अनि मेरो लागि पर्फेक्ट भनेकै यही हो क्या, यही हर्बल चिया खायो, कस्तो कालो भएको र ल, यही हर्बल चिया खायो, यही नै हो मेरो लागि ठिक भनेको चाहिँ, किनकि मलाई अरू चाहिँ मेरो लागि ठिक छैन, मेरो स्वास्थ्यको लागि चाहिँ त्यो हो केटाकेटीहरू। अनि रोटीसोटी त भ्याइयो होला है, अब त रोटीसोटी भ्याइने बेला नि भयो होला यार। तर यो टाइममा तिमीहरूलाई थाहा छ, यो टाइममा चाहिँ कस्तो बसाउँछ क्या र रोटी चाहिँ यार, महँगो बसाउँछ क्या। अनि मेरो उसमा चाहिँ पहिला मेरो घर प्युठान हो नि त, सबैलाई थाहा छ नि त होइन। प्युठान हाम्रो घर हुने बेला चाहिँ हाम्रो चाहिँ घरमा टन्नै रोटी हाल्थ्यो क्या पहिला पहिला चाहिँ। अनि पहिला धेरै रोटी हाल्ने, अनि रोटी हाल्ने भने चाहिँ अनि राख्ने भनेको चाहिँ फेरि मेरो रुममा हो क्या, मेरो बेडको ठ्याक्क तल होइन। अनि हाम्रो गाउँमा त अब अलि अलग खालको बेड हुन्छ नि त, टक्क राख्ने मिल्ने टाइपको स्टोर टाइपको। अनि त्यस्तो उस बेला चाहिँ मेरो बेड मुनि राख्थ्यो। अनि म राति राति चाहिँ कहिले कसो अब राति पनि भोक लगाइदिने क्या मलाई चाहिँ कहिले कसो चाहिँ। अनि त्यो भयो भने चाहिँ उठो खाइदियो टाइपको क्या होइन। खतरा बसाउँछ यार, मजा आउँछ यति बेला बिहान टक्क खान त यस्तो मजा आउँछ। अनि यो सुन्तलाहरू मौसमी भन्छ अब कसैले कसैले, हामीले चाहिँ हाम्रो भाषामा चाहिँ कमला भन्छ, कमला समलाहरू त्यो खाँदा चाहिँ बवाल मजा आउँछ यो टाइममा चाहिँ। अनि अमिलो स्पेसली त अमिलो, अब जाडो जाडो टाइपको पनि हुन्छ। अनि टक्क त्यो चर्को घाम लागेको हुन्छ नि दिउँसो 11-12 बजेको, त्यति बेला टक्क बसेर अमिलो हान्न त आम्मामामा मजा बेग्लै छ यार। त्यही भएर म सोचिरहेको छु अर्कोचोटि मैले तिमीहरूलाई भनिरहेको थिएँ नि म मे जुनतिर आउँछु भनेर होइन। अझै प्लान त छैन है, अझै कन्फर्म चाहिँ छैन, तर मे जुनतिर आउँछु भनेर सोचिरहेको थिएँ, तर आउँदैन, गर्मी छ यार, त्यत्रो गर्मीमा को आउँछ यार। प्युठान भए त लगभग लगभग ठिकै हो, पचाउन सकिन्थ्यो माथि डाँडाकाँडा गएर। अब त्यहाँ भालुवाङ त कहाँबाट कसरी पचाउनु होइन, त्यहाँ त पोसिबलै छैन क्या, घरभित्र बस्यो भने पनि पोल्छ, अनि त्यसपछि त्यहाँबाट बाहिर गयो भने पनि पोल्छ।
अनि गर्ने के होइन, 45 30 दिन 45 दिनको छुट्टी दिन्छ, अनि त्यो गर्मी खानु पो आउँछ, घुम्न पाइन्न। त्यही भएर म चाहिँ सोचिरहेको छु जाडोतिर आउँछु भनेर। तिहार दसैँ तिहारतिर आयो भने कन्टेन्ट पनि राम्रो राम्रो पाइन्छ, फ्यामिलीसँग मजाले टाइम स्पेन्ड पनि गर्न पाइयो होइन। स्पेसली भनेको टाइम स्पेन्ड गर्न पाइन्छ मजाले चाहिँ। टाइम स्पेन्ड भनेपछि फेरि मलाई धेरै चिजहरू याद आउँछ क्या। टाइम स्पेन्ड भनेपछि चाहिँ होइन, टाइम स्पेन्ड भनेपछि चाहिँ अलि अलगै भइगयो। जो समय गुजार्न पाइन्छ, राम्रो टाइम क्वालिटी टाइम बिताउन पाइन्छ परिवारसँग चाहिँ भन्ने कुरा हो। दसैँ तिहारमा आयो भने चाहिँ त्यही पनि हेरौँ कहिले आउँछु थाहा छैन, तर जहिले पनि आउँछु तिमीहरूलाई चाहिँ म भन्छु होइन। अनि घुमिदिने हो, डाँडाकाँडा चट्ट घुमिदिने हो। मेरो प्लान भनेको प्युठान जाने हो। म भालुवाङ बस्न सक्दैन हेर होइन, सिधा कुरा होइन। म भालुवाङ बस्न सक्छु, मेरो घर त्यही हो। अहिले अब म बस्नुपर्ने जिन्दगी बिताउनु पर्ने ठाउँै त्यही हो। तर मलाई हिल गर्नु छ र मलाई त्यो पिस फिल गर्नु छ, काम फिल गर्नु छ भने चाहिँ म त्यही जानुपर्छ, प्युठान जानुपर्छ। प्युठान गयो, चट्ट डाँडामा गयो, प्ल्याट्ट पल्ट्यो होइन, न केही न केही, आनन्द सुनसान, न ट्याट्यार टुटुर नाट्या केही यताउता होइन, न फोन कल। इभन म त एरोप्लेन मोडमा जाने बित्तिकै एरोप्लेनमा राखिदिने, एरोप्लेन मोडमा होइन। त्यसपछि त्यहाँबाट त्यो फोनै नआओस् कि कसैको पनि फोनै नआओस्, नो डिस्टर्बेन्स, मस्त आनन्दले प्ल्याट्ट पल्टेर होइन। चौर छ क्या माथि मलरानी भन्नेदेखि अलिकति यतातिर होइन, यस्तो मजाले बस सुत्नु मन छ यार त्यहाँ गएर यार। मस्त माछाले एउटा चिल बियर खाएर, बियर त खाँदैन म, तर त्यही पनि त्यो बेला खान सकियो। हेरौँ त्यति बेला कन्डिसन कस्तो हुन्छ होइन, त्यही हो।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
ल केटाकेटीहरू, ओहो काँक्रा कस्तो देखेको, काँक्रा चाहिँ खाँक्रा हो होइन। यो चाहिँ अब यसलाई यसरी नै राखिदिन्छु ल, केही छैन। भात ल्याङ हानिदिन्छु म चाहिँ होइन, रोटी हानिदिउँ थोरै। मलाई चाहिँ अघि त्यो बर्कली केटाहरूले चाहिँ पराठा ल्याइदिएर आएको थियो कि आज बिहान खान भनेर, तर म बिहान खाली पेट केही पनि खाँदैन नि त, त्यही भएर।
ऐसे तो नहीं होता है।
हम तो छोटे लोग हैं, हम तो सिर्फ वीडियो ही बना सकते हैं।